नमस्कार। शीघ्र सफलताको बलियो आधार क्विक लोकसेवा.com को युट्युब च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले भर्खरै नयाँ विज्ञापन खुलाएको छ। उक्त विज्ञापनमा के रहेको छ त पाठ्यक्रम भन्ने सन्दर्भमा आजको यस भिडियोमा मैले तपाईहरुलाई जानकारी दिनेछु। प्रशासन सेवा सामान्य प्रशासन लेखा समूह अन्तर्गत सहायक स्तर द्वितीय श्रेणीको आन्तरिक तथा खुल्ला प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम निम्न बमोजिम रहेको छ। प्रथम चरण र द्वितीय चरणमा परीक्षाहरू हुनेछन्। प्रथम चरणमा लिखित परीक्षा, द्वितीय चरणमा कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता। प्रथम चरणको परीक्षा 200 मार्क्सको हुनेछ। द्वितीय चरण कम्प्युटर परीक्षण 10 मार्क्सको र अन्तर्वार्ता 30 मार्क्सको गरी जम्मा 240 मार्क्सको। अब प्रथम चरणमा मैले भनिहालेँ लिखित परीक्षा हुनेछ, जसको प्रथम पत्र भनेको सामान्य ज्ञान हुन्छ। पूर्णाङ्क 100 को सामान्य ज्ञान, उत्तीर्णाङ्क 40। यहाँ चाहिँ मल्टिपल चोइस क्वेसन आउँछन्। 50वटा क्वेसन 2 मार्क्सको गरेर 100, यसको समय चाहिँ 45 मिनट। यहाँ सामान्य ज्ञान मात्रै आउँछ, आइक्यू आउँदैन। सामान्य ज्ञानमा कुन कुन विषय पढ्नुपर्छ त्यो मैले एकछिनमा तपाईँहरूलाई भन्नेछु। द्वितीय पत्रमा सेवा सम्बन्धी कुराहरू समेटिएको हुन्छ। सेवा सम्बन्धी पनि 100 मार्क्सको हुन्छ, उत्तीर्णाङ्क 40। यो भनेको छोटो र लामो उत्तर लेख्ने हो। यो 12 × 5 भनेको 12वटा प्रश्न 5 मार्क्सको 60 अङ्कको यो आउने भए। त्यसपछि 4वटा प्रश्न 10 अङ्कको 40 मार्क्सको यो आउने भए। 2 घन्टा 30 मिनट जम्मा समय हुने भयो सेकेन्ड पेपरको लागि। अब द्वितीय चरण भनेको कम्प्युटर दक्षता परीक्षण र अन्तर्वार्ता हो। तपाईँहरूले कम्प्युटरको बारेमा कतिको नलेज छ, टाइपिङ स्किल के कस्तो छ लगायतका कुराहरू कम्प्युटर दक्षता परीक्षण र त्यसपछि तपाईँहरूको व्यक्तिगत अन्तर्वार्ता हुने कुरा भयो। यो सरसर्ती प्रथम चरण र द्वितीय चरणको कुरा भयो। अब खास मेन कुरा पाठ्यक्रमभित्र के के छ अथवा के के पढ्नुपर्छ भन्ने कुरातर्फ अगाडि बढौँ। अब यो हेर्दाखेरि प्रथम पत्र सामान्य ज्ञान र सामाजिक अध्ययन छ, जुन मैले अघि भने बमोजिम नै 100 पूर्णाङ्कको हुन्छ, जसमा नेपालको भूगोल पढ्नु पर्यो एउटा, जसमा धरातलीय स्वरूपको किसिम विशेषता, प्राकृतिक स्रोत किसिम, उपलब्धि र वर्तमान अवस्था, भौगोलिक विविधता र जनजीवन, नेपालमा पाइने हावापानीको किसिम र विशेषता, हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलाप र जीविकोपार्जनमा विविधता लगायतका कुराहरू यहाँ छन्। त्यसपछि त्यहीमा नेपालको इतिहास प्राचीन कालदेखि हालसम्मका घटनाक्रम, कारण र परिणामहरू पढ्नु पर्यो। यो पहिलो टपिक भयो। यो दोस्रो टपिक भयो नेपालको इतिहास। अब तेस्रो टपिकमा के छ, नेपालको समसामयिक एवं नेपालको सामाजिक एवं सांस्कृतिक अवस्था, जसमा जात, धर्म, भाषाभाषी, कला, साहित्य कुराहरू पढ्नु पर्यो, संस्कृति र सम्पदाको किसिम, विकास, महत्त्व लगायतका कुराहरू। नम्बर 4 को टपिकमा रहेको छ नेपालको आर्थिक अवस्था, विकासका पूर्वाधारहरू, कृषि, उद्योग, पर्यटन, यातायात, चालु आवधिक योजना लगायतका कुराहरू। यो आर्थिक सर्वेक्षण, बजेटका कुराहरू चाहिँ यहाँ पढ्नु पर्यो तपाईँहरूले। 5 नम्बरमा भनिएको छ विज्ञान, प्रविधि, स्वास्थ्य लगायतका विषयमा जानकारी, वैज्ञानिक आविष्कारका कुराहरू, वैकल्पिक ऊर्जाका कुराहरू, दिगो विकासका कुराहरू, वंशाणु कुराहरू, स्वास्थ्यका कुराहरू, रोगका कुराहरू, खोपका कुराहरू, पोषणका कुराहरू तपाईँले यस अन्तर्गत पढ्नुपर्ने हुन्छ। र पारिस्थितिक पद्धति र वातावरणमा पनि यो पारिस्थितिक पद्धतिको परिचय, भूरासायनिक चक्र, जैव विविधता, दुर्लभ पन्छीहरू, वनस्पतिहरू लगायतका कुराहरू, ओजन तह विनाशका कुराहरू, यी कुराहरू पढ्नुपर्ने भयो यहाँ। 7 नम्बरको टपिकमा भनेको छ संयुक्त राष्ट्रसङ्घ क्षेत्रीय सङ्गठन सार्क। यहाँ अरू बिमस्टेक पढ्नु परेन, आसियान पढ्नु परेन, संयुक्त राष्ट्रसङ्घ र क्षेत्रीय सङ्गठन सार्क मात्रै पढ्दाखेरि हुने भयो तपाईँहरूले। 8 नम्बरको टपिकमा राष्ट्रिय महत्त्वका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक, खेलकुद, पुस्तक, कला, साहित्य आदि समसामयिक एवं नवीनतम गतिविधिहरू, समसामयिक त पढ्नु परि नै हाल्यो। त्यसपछि ख्यातिप्राप्त व्यक्तित्व तथा विचारकहरू सम्बन्धी जानकारी भनेर 9वटा टपिकमा तपाईँहरूलाई विभाजन गरेको छ। सामान्य ज्ञान लगभग अरूसँगै मिलेको छ, अरूमा अझ यति भएर पनि आइक्यू हुन्छ, यसमा यति मात्रै छ। त्यस भएर तपाईँको तयारीलाई चाहिँ गजब बनाउनु भयो भने तपाईँको सम्भावना चाहिँ एकदम बढेर आएको छ यसमा। अब यो त भयो सामान्य ज्ञान प्रथम चरणमा के के हुन्छ भन्ने कुरा। अब द्वितीय चरण सेवा सम्बन्धीमा के के हुन्छ भन्ने कुरा पनि हेरौँ। यो पनि जम्मा कति हो त, 100 मार्क्सकै हो। यसमा कार्यालय व्यवस्थापनसँग सम्बन्धित, यो भनेको तपाईँहरूले खरदार सुब्बा तयारी गर्दै हुनुहुन्छ भने त्यसमा पनि मिल्ने कुराहरू नै छ यहाँ। यो माथिको त सबै मिलि नै हाल्यो, यो जहाँ पनि त्यही हो सामान्य ज्ञान र सामाजिक अध्ययन त। र अब द्वितीय पत्रमा पनि तपाईँहरूले झन् प्लस टूमा अकाउन्ट पढ्नु भएको छ भने त यो एकदम त्यसैसँग मिल्ने खालको टपिकहरू पनि छ। कार्यालय व्यवस्थापन भनेको त कार्यालय व्यवस्थापन को अवधारणा र महत्त्वको कुरा आयो। त्यसपछि अभिलेख व्यवस्थापनको परिचय, उद्देश्य, आवश्यकता र महत्त्वको कुरा आयो। कार्यालयमा सञ्चारको महत्त्व, प्रकार र माध्यमको कुरा आयो। व्यवस्थापन सूचना प्रणाली MIS को आवश्यकता र महत्त्वको कुरा आयो।
बैठक अवधारणा, महत्त्व, बैठक प्रकार, निर्णय र निर्णय लेखनका कुराहरू आए। यी लगायतका कुराहरू, दर्ता, चलानी, फाइलिङ, पञ्जिका, टिप्पणी लेखनको परिचय, प्रयोग र सम्बन्धी व्यावहारिक ज्ञान लगायतका कुराहरू यहाँ समेटिएको छ यो खण्ड कमा, जसमा कार्यालय व्यवस्थापन छ। खण्ड कमा जिन्सी तथा लेखा सम्बन्धी सामान्य जानकारी भन्ने कुरा आयो। नेपालको सरकारी बजेट प्रणाली, लेखा र लेखा परीक्षणको अर्थ, उद्देश्य र महत्त्व, दोहोरो लेखा प्रणाली, सरकारी लेखा प्रणाली, नगद र प्रोद्भावी आधारित लेखा प्रणाली, घोषणा भाउचर, बैङ्क नगदी किताब, बजेट सीमा, परिचय र प्रयोग, राजस्व खर्चको फाँटबारी र प्रतिवेदन, वर्तमान जिन्सी श्रेष्ठ प्रणाली सम्बन्धी सामान्य ज्ञान, सार्वजनिक खरिद सम्बन्धी सामान्य जानकारी, जिन्सी व्यवस्थापनको परिचय, जिन्सी अभिलेखन, निरीक्षण तथा प्रतिवेदन, माग फारम, खरिद आदेश लगायतका कुराहरू, जिन्सी सामानहरूको भण्डारण तथा गोदाम व्यवस्थापनका कुराहरू, खरिद विधि, प्रतिपत्र, ठेक्का, टेन्डर, कोटेसन सम्बन्धी सामान्य जानकारीका कुराहरू, चेकका प्रकार, बैङ्क ओभरड्राफ्ट, बैङ्क ग्यारेन्टी, विनिमय पत्र सम्बन्धी सामान्य जानकारी लगायतका कुराहरू यहाँ परे। सार्वजनिक सेवा प्रवाह सम्बन्धी सामान्य जानकारी यो कुन टपिकमा त? जिन्सी तथा लेखा सम्बन्धी सामान्य जानकारीमा खण्ड खमा। खण्ड गमा कुरा गर्दाखेरि संविधान सेवा र सोसँग सम्बन्धित विषयहरू, संविधान त जहाँ पनि पढ्नु नै परिहाल्छ, आइक्यूमा पनि अगाडि, आइक्यूमा भन्दा पनि जिकेमा पढ्नु पर्यो अगाडि। नेपालको संवैधानिक विकासक्रम र नेपालको संविधान भाग 1 देखि 5 सम्म तोकिदिएकै रहेछ, धेरै पढ्नु परेन, अझ भाग 1 देखि 5 सम्म पढ्नु पर्यो नेपालको संविधान र नेपालको संविधान भनेको 72 सालको चाहिँ 1 देखि 5 सम्म, नेपालको संवैधानिक विकासक्रम 4 सालको संविधानदेखि अहिले 72 सालसम्म आइपुग्दा कतिवटा संविधान लागू भए, तिनको मस्यौदा समितिको अध्यक्ष को थियो, कहिले लागू भए अथवा कहिले कति धारा कति भाग थिए लगायतका कुराहरू पढ्नु पऱ्यो। भ्रष्टाचार निवारण ऐन 2059 को कसुर र सजाय मात्रै पढ्नु पऱ्यो, अरू धेरै पढ्नु परेन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 45 र नियमावली 51 पढ्नु पऱ्यो। सुशासन सञ्चालन व्यवस्थापन ऐन 64 र नियमावली 65 पढ्नु पऱ्यो। त्यसपछि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद कर्मचारी सेवा शर्त तथा सुविधा सम्बन्धी नियमावली 2069 पढ्नु पऱ्यो। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद आर्थिक प्रशासन सम्बन्धी नियमावली 2062 पढ्नु पऱ्यो। तपाईँहरूले यति तीनवटा खण्डमा विभाजन गरेको छ: कार्यालय व्यवस्थापन, जिन्सी तथा लेखा सम्बन्धी जानकारी, संविधान सेवा र सोसँग सम्बन्धित विषयहरू। यो भनेको तपाईँहरूले नासुको खरदारको तयारी गर्दै हुनुहुन्छ भने पनि लगभग मिल्ने टपिकहरू हुन्। यहाँ पाठ्यक्रमको उद्देश्य भनेर दिएको छ। यो कम्प्युटरमा चाहिँ विन्डो बेसिस, वर्ड प्रोसेसिङ, त्यसपछि यो तपाईँको Devanagari typing, English typing, window basis and word प्रोसेसिङका लगायतका कुराहरू छन्। यो पाठ्यक्रमलाई विस्तृत रूपमा तपाईँहरू आफै अध्ययन गर्न चाहनुहुन्छ भने मैले हाम्रो टेलिग्राम च्यानलमा यो पाठ्यक्रमलाई राखिदिएको छु। डिस्क्रिप्सनमा टेलिग्राम च्यानलको लिङ्क छ, त्यहाँबाट तपाईँहरूले भिजिट गर्न सक्नुहुन्छ। यो विज्ञापन र पाठ्यक्रम चाहिँ मैले हाम्रो टेलिग्राम च्यानलमा राखिदिएको छु, त्यहाँबाट भिजिट गर्न सक्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार। यहाँहरूको बाँकी पल शुभ रहोस्।